केदारनाथ पनि पुग्यौँ हामी।
आउँछ अब अमरनाथ।
केदारनाथका लेटर टु गड, भगवानको लागि लेटर लेख्दैछन् भन्दै यो सबै रुद्राक्ष भाँडाहरूमा हाल्न पर्ने उस मागेर यता चाहिँ धागो बान्ने र शान्तिको लागि 3 तिलको 9वटा पोकाहरू। शिवजी बस्नु भएको छ पहाडको बिचमा। नाथ शिवजी यस्ता छन् सुरु। अमरनाथमा यस्ता छन् रे। यो बाला हेर्नु न, इबिलाईमा कति राम्रो रुद्राक्षमा इबिलाई। हेलो एन्ड नमस्ते गाइज, welcome back to vlog. धेरै नै लामो समयपछि झन्डै झन्डै आज 2 महिनापछि चाहिँ आज हामी भ्लग बनाउँदैछौँ साथीहरू, जाँदैछौँ। डेली बनाउन त मन लाग्छ, तर चाहिँ हाम्रो अब डेलीको रुटिन भनेको त्यही हुने, काम पनि त्यही, कतै जाने पनि त्यही, कहीँ कतै सन्डेमा घुम्न गयो भने चाहिँ, सन्डे बाहिर गयो भने चाहिँ म चाहिँ भ्लग बनाउने गर्छु साथीहरू। होइन भने हाम्रो रुटिन चाहिँ सधैँ सेम हुने भएर हो। जान चाहिँ हामी शिवजीकै दर्शन गर्ने जानुवाला छौँ।
7 किलोमिटर देखाइरहेको छ।
किलोमिटर हो। तपाईँहरू भिडियो हेर्दै गर्नु होला साथीहरू। एकदमै धेरै लामो समयपछि रेगुलर चाहिँ बनाउन मन लाग्छ, तर सधैँ एउटै कुरा मिनी भ्लगमा पनि सधैँ बिहानदेखि बेलुकासम्म त्यही काम, घर आयो अनि काम गर्न गयो, बिहान बेलुका काम, दिउँसो घरमा एउटै एउटै रुटिन हुने भएर चाहिँ म देखाइरहेको छैन। अब सन्डेमा चाहिँ कतै घुम्न गयो भने चाहिँ सन्डेको भ्लग चाहिँ आइ नै हाल्छ साथीहरू, यो नै हो। बाँकी योभन्दा बढी तिमीलाई केही भन्न चाहन्छौ कि भन, बोलो। लोकेसन हेर्नमै ठिक्क छ।
7 किलोमिटर देखाइरहेको छ, 14 किलोमिटर देखाइरहेको छ भन्न चाहन्छु।
अरू धेरै लामो समयपछि हामीले चाहिँ फेरि से आएको छु अनि कुछ पनि बैठो भन्न चाहन्छु।
ल बैठो भन्न चाहन्छु तिमीलाई गजब।
ओके साथीहरू, म उतै गएर देखाउने छु हजुरहरूलाई। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नुहोला, शिवजीको दर्शन पनि गर्नुहोला। साउनको महिना चाहिँ शिवजीले चाहिँ मनको इच्छा पुरा गरिदिनुहुन्छ, त्यो हजुरहरूलाई थाहै छ। अनि मन्दिरको भ्लग आउँदा चाहिँ यसो आफ्नो मनको इच्छा नै भन्नुहोला है साथीहरू। ओके, हेर्दै गर्नुहोला भिडियो। आयो मलाई कर्मैले। वाउ, कस्तो राम्रो गेट। अरे मन्दिर आयो भनेको त यहाँ ब्रिजवाला रोड पो आउँछ त। जामै जाम, जामै जाम। गर्मीले बाटोभरि मर्दैछु, त्यो माथिमा यो हेलमेट मलाई फिटिक्कै मन पर्दैन। राख्न सजिलो हुन्छ भनेर ल्याउनेलाई तिमी हो कि? स्कुटरमा डिक्कीमा राख्न मिल्छ नि त, अर्को ठुलोवाला राख्न मिल्दैन, त्यही भएर यो निस्किन्छ मात्रै के टाइम टाइममा। अब हामी पुग्न लागिसक्यौँ, समथिङ 5-10 मिनट जति छ साथीहरू, तपाईँहरूलाई देखाउँछु ल। अहिले हामी जाममा छौँ। मलाई आज बिहानदेखि मलाई त्यही गीत मात्र मुखमा आइरह। मैले घुमायो। वाउ साथीहरू हेर्नु न, यस्तो दामी थियो के जङ्गलै जङ्गलको बाटो यति मन पऱ्यो तपाईँहरूलाई देखाउँदैछु ल म, हेर्नु होला। अलिक बिस्तारै चढाउ न, मोबाइल उडेर अलिक बिस्तारै चढाउ। यस्तो दामी रोड, वाउ, यति राम्रो रोड हो के, मोडै मोड पुरै घुमाउरो घुमाउरो। रोडले पनि आफ्नो गाउँठाउँको याद दिलाउने रहेछ के। मार्थली यताहरू सुरु, मार्थली कोरमङ्गला भन्छ नि, आफ्नो गाउँठाउँको याद दिलायो रोडले पनि। रोडै रोड, रोडै रोड। घर कसको होला? ओ my God, घर हो कि के हो यो? वाउ, महल जस्तै छ, महल जस्तै। कहाँबाट बिचमा यो कचराको गाडी आइदियो, महल जस्तै। उता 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 घुम्यो फेरि। शिवजीको त यहीँ देखाएको छ सायद, यता भित्र हो त अनि। ओ my God, यहीँ त रहेछ त, हेर त यति सानो। यता हो। अच्छा अभी समझ में आया, इसके अंदर है पूरा। बाप रे, छ भित्र जान पर्ने गुफा जस्तै रहेछ। The most powerful Shiva statue in the world. Oh my god. Finally साथीहरू हामी चाहिँ यहाँ पुगिसक्यौँ शिवजीको दर्शन गर्न। बाहिरबाट चाहिँ यति देखिरहेको छ, तर यता भित्रबाट चाहिँ यो चाहिँ गेटमै शिवलिङ्ग छ।
यहाँबाट चाहिँ गेटबाट हामीले भित्र जानुपर्छ। भित्र यस्तो खतरा छ भनेर सुनेको छ, हामीले देखेको चाहिँ छैन, तपाईँहरूलाई देखाउने छु ल साथीहरू। सुरु चाहिँ उता पार्किङ गर्न गएका छन्। देखि यहाँदेखि बाटो रहेछ, यस्तो इन्ट्री चाहिँ यता रहेछ। ओ my God, parking पनि गरिसके हामीले। ओ my God, भित्र त यस्तो खतरा देखिरहेछ। यो भित्र हो अरे, बाहिरबाट चाहिँ केही छैन। मल पनि, सपिङ मल पनि, सब चिज भित्रै बनाएकोहरूले रोडनिरबाट केही देखिँदैन। टेम्पल इन्ट्री भन्यो। टेम्पल इन्ट्री त भनिरहेछ यता, खै टिकट काट्नुपर्छ होला। वाउ, खतरा लागिरहेछ। पुरा देख्नका लागि 750, दोनों देख्नका लागि दो टिकट। 500 को एउटा, अरे 250 को एउटा, हामीले दुईटा मात्र हेर्ने भनेको छ नि त। यो भित्रै भित्र यस्तो क्या रहेछ, देखु ल। ओ my God सुरु, वाउ, पहाडमा बसेको जस्तो। ओ my God सुरु, यति दामी गणेशजी, म त सक भएँ क्या। बहुत अच्छा है भन्दै यो सबै रुद्राक्ष भाँडाहरूमा हाल्न पर्ने 108वटा उयस मागेर यता चाहिँ धागो बान्ने रहेछ, उता चाहिँ 108वटा शिव। वाउ, गणेशजी पनि यता छन्। इधर गणेशजी का, यहाँबाट गुफामा जाने, यता चाहिँ शिवजीको छ। Oh my god, I am so happy. Shivji बस्नु भएको छ पहाडको बिचमा न। अनि यो चाहिँ गुफा भयो, यहाँदेखि भित्र जाने। हरिद्वारको 10 स्टेप रहेछ नि त, हरिद्वार स्वामीको 10 स्टेप। सुरु वेट गर। ओ my God, हरिद्वारको 10वटा स्टेप। ओम नमः शिवाय। हरिद्वार
ऋषिकेश,
यो हरिद्वारको शिवजी भयो नि होइन?
हरि के द्वार पे आपका स्वागत है। ओम नमः
भयो, भिडियो नबनाउने, म दर्शन गर्छु।
हरिद्वार में आपका स्वागत।
यो हरिद्वार भयो, हरिद्वार शिवजी।
ओम नमः शिवाय।
अनि त्यसपछि आयो ऋषिकेश्वर। ऋषिकेश्वर यस्तै छ नि त। कहाँ आयौँ सुरु हामी? बद्रीनाथ। पानी हमारा बद्रीनाथ का शिवजी।
केदारनाथ पनि आयो।
कहाँ छ केदारनाथ? ओ my God, Kedarnath पनि पुग्यौँ हामी। केदारनाथका शिवजी खै, केदारनाथ,
यसपछि आउँछ अब अमरनाथ।
केदारनाथका शिवजी, अमरनाथ शिवजी यस्ता छन् सुरु। अमरनाथमा यस्ता छन् रे नि त, रियलमा यस्तै छन् रे। आइसका सुरु चिप्काउन यहाँ, यी चिप्किन्छन् क्या, चिप्के सुरु मेरो। आइसक्यो हामी निचे। सुरु रुको रुको रुको, गुफा यस्तो खतरा, विश्वको नम्बर 1 हो रे नि त। अनि
यो
हेर न यार, यस्तो गुफा मान्छेले बनाएको कि के हो नि? ती साना सिँढी, ओ my God, पोखराको याद आएछ र मलाई त।
बाहिर आयौँ हामी अब।
बाहिर आइसक्यो। ओ 12 ज्योतिर्लिङ्ग के हो यो? पढ्दै आउँदैन। 12 ज्योतिर्लिङ्ग दर्शन गर्ने यो भित्र। ओ my God, अरे हिँडिरहेछन्, ॐ नमः शिवाय। साथीहरू तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ नि, साँच्चै। ॐ नमः शिवाय। हेरु हेरु मात्र लागिरह, मान्छे आइहाल्छन् पछाडिबाट। ॐ नमः शिवाय, ॐ नमः शिवाय। म त यो ठाउँको बयानै गर्न सक्दैन साथीहरू, म त यो ठाउँको बयान गर्न सक्दैन, बस हजुरहरू हेर्नु मात्रै। कस्तो लागिरह? लास्ट राम्रो है। शिवजी यता छन् भनेको थिएँ नि साथीहरू, म देखाउँछु खतरा चिज भनेर। कस्तो लाग्यो हेरी मात्र राख्नु हजुरहरू।
Even though you're not sure, Lord Shiva lives inside your heart. Discover the Jyotirling inside your heart. Om Namah Shivaya. The Jyotirlinga are very powerful links.
Trimbakeshwar
But people realize that
कुन रहेछ यो चाहिँ? महाभारत युद्ध के बाद पाण्डव शक्तिलिङ्ग पनि हामीले दर्शन गरेर आयौँ। अरे यता हाम्रो त पछाडि आयो त अहिले त शिवजी त। फाइनल्ली हामीले दर्शन गरिसक्यौँ। अब म देखाउँछु महादेवलाई। ल हेर्नुहोस् साथीहरू, यो भित्र सबै चाहिँ 12 ज्योतिर्लिङ्ग, चारो धाम,
बद्रीनाथ, अमरनाथ।
चारो धाम छन्। ल हेर्नुहोस् साथीहरू शिवजीको कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला। यता चाहिँ एकदमै राम्रो के रहेछ भन्दाखेरि पण्डितहरू चाहिँ नेपाली, एकदमै राम्रो छ हाम्रो शिवजी। एउटा नुडलको दोकान छ, जाऊ होइन परे गेटो कि। यस्ता मान्छे छन् गाइज, के भन्ने यस्ता मान्छेलाई हेर न नि, यस्तरी बसिरहेको छन् यहाँ मन्दिरमा आएर पनि। होगा होगा, फोटो रेडी हो रहा है, रेडी हो रहा है। उठो फोटो भिडियो बनाउन हल्का। साथीहरू यस्तो राम्रो ठाउँमा आएर पनि यो मान्छेलाई छ, यो रहेछ। औ यो पनि मिल्ने रहेछ हामीलाई, उता नेपाली पण्डितजीलाई सोधेर थाहा भयो। यो लेटर टु गड छ भयो, म मेरो उस लेख्छु, भगवान् नदेखाउ यो टु गड, भगवान्को लागि लेटर लेख्दैछन् सुरुले चाहिँ। लेटर टु गड, भगवान्को लागि लेटर लेख्दैछन्। यस्तो राम्रो यहाँ पूजा पनि गर्न पाइने होइन, सब चिज भित्रैबाट दिने के। पहिला बिहान टिकट काट्यो भने त एकदम राम्रो के, तर यस्तो राम्रोसँग पूजा गरिदिनुहुन्छ पण्डितजीले यता।
राधे राधे, यता देखाउनुहोस् ल। हजुर राधे राधे, म दार्जिलिङको पण्डितजी हो। तपाईँहरूलाई केही पनि जरुरत पऱ्यो भने पूजा गर्न सकिन्छ। ग्रह शान्ति भयो, नवरानहरू भयो, नानीको नामकरण गर्नु, घरको श्राद्धहरू गर्नु, केही पनि पूजा सामान विवाह गर्नु, सब गर्नु हामी उपलब्ध छौँ। धन्यवाद।
जसरी पनि साथीहरू तपाईँहरूले चाहिँ यता इन्द्रानगरको शिवम टेम्पलमा चाहिँ अवश्य आउनु होला, पण्डितजीसँग मिल्नु होला।
राधे राधे सबैलाई।
राधे राधे।
राधे राधे सबैलाई।
जय।
दिनु होला, धेरै लाइक कमेन्ट गरिदिनु होला, दिदीलाई सपोर्ट गरिदिनु होला।
Thank you so much पण्डितजी, thank you. शान्तिको लागि 3 बार घुम्ने शनिदेवको नवग्रहको हो के, नवग्रहको 3 बार घुम्ने यो तिल चाहिँ। अनि र शान्तिको लागि तिलको 9वटा पोकाहरू यसमा छ। यो भित्र चाहिँ छ हाम्रो नवग्रह सबै। सुरु चाहिँ उता फोटो लिन गएको। यहाँ यस्तो रुद्राक्ष पनि पाइन्छ, माला, ब्रासलेट।
कहाँ गयो भने?
शिवजी भी है इधर। बहुत अच्छा है भाई, बहुत अच्छा है, आप लोग जरूर आना। यतातिर नेपाली पण्डितजी हुनुहुन्छ होइन, एकदमै राम्रोसँग पूजा गरिदिनुहुन्छ साथीहरू। बेङ्गलोरमा हुने साथीहरूले चाहिँ अवश्य आउनु होला। क्या भयो? एकदमै राम्रो लाग्यो होइन। म चाहिँ सुरुलाई सोध्छु अब कस्तो लाग्यो?
एकदम प्योर भने प्योर के एकदम बबाल सुपर।
अरू के हो त्यो भने?
मन शान्त भयो एकदम। तपाईँहरू पनि एकचोटि भिजिट गरेर आउनु होला, अवश्य आउनु होला।
नेपाली पण्डितजी हुनुहुन्छ, क्यामराम्यान अङ्कल पनि हुनुहुन्छ, उहाँले फोटो पनि लिइदिनुहुन्छ। बहुत अच्छा अच्छा फोटो लेते हो। कैमरामैन भी इधर ही है, आप लोग आ सकते हैं इधर, बहुत अच्छा है। जति हेऱ्यो नि त्यति त्यति हेर्न मन लाग्छ। ओके महादेव, हामी जान्छु अब।
अगर 10 से ऊपर फोटो खींचना है तो 100 में भी खींच देंगे चाचा।
अच्छा ऐसा है, ओके चलो फिर नेक्स्ट टाइम आते हैं हम। जति हेऱ्यो त्यति राम्रो लाग्छ, जति हेऱ्यो त्यति राम्रो लाग्छ महादेवलाई। हस् त हामी चाहिँ अहिले जान्छौँ, लेट पनि भइसक्यो, बारिस आउने जस्तै भइरहेको छ साथीहरू। नेक्स्ट टाइम फेरि हामी अवश्य आउनेछौँ दर्शन गर्न महादेवजीको। अहिलेलाई चाहिँ हामी जानुपर्छ। फोटो देखाऊ। हाँ हाँ देखाउ न फोटो,
क्या गरिदियो
देखना त पड़ेगा ना कैसा है। छोड्दै भयो घरमा देखेर देखले।
छिरिसकेपछि
भित्रै सब चिज छ, पसलदेखि लिएर सब चिज भित्रै। हजुर मलाई त देखेर हेर्नु न यहाँ भित्रै यस्तो खतरा छ। ओ my God सुरु, ओ my God, सामानहरू यस्तो देख्यो भने त आँखा मेरो चिलिमिली चिलिमिली भइहाल्छ क्या। सब चिज भित्रै छ। हेर्नु न साथीहरू, ओ my God, सब चिज छ यता।
भाडा ल्याऊ।
भिडियो बनाउँदैन, सामानहरू लिन्छु अब म।
यस्तोमा चाहिएको थियो क्या, होइन यस्तोमा चाहिएको थियो, तर यो बाङ्गिने वालो क्या, कलर गइजान इनका ये।
सामान देख्यो भने चाहिँ मेरो ए
आऊ छिटो आऊ
दोकान देखेर त हेर्दा लाग्यो कि खानेको। वा कप लिँदेऊ न बरु मलाई,
चाहिँदैन भयो।
मिल्क पेड़ा।
सोध कतिको भनेर, कतिको भनेर
यो पनि खतरा राम्रो। कितना का ये?
टेस्ट कीजिए सर, होममेड आइटम।
टेस्ट गरेर
आप 20 दिन भी खाओ, खराब नहीं होगा। 180 का बॉक्स है लड्डू 100 जी, 180।
180 बक्स। नहीं लेने। कलर गइजान
कलर गयो क्या भयो साथीहरू। यो बाला हेर्नु न, इबिलाईमा कति राम्रो रुद्राक्षमा इबिलाई,
ये
यो राम्रो बालाहरू के यो कति राम्रो यार। सामानै मात्र देखिन्छन् मेरा त आँखामा।
यो छ बरु यो तर फुल।
इबिलाई इबिलाई कति धेरै इबिलाई, ओ my God. भनेर खानाको लागि चाहिँ अहिले मान्छे कति छिटो आयो। ओहो यति सामान किन्न दिएन है। फाइनल्ली साथीहरू म घर आइसकेँ। घर आएर पनि लुगा चेन्ज गरेर एकदम फ्रेस भएर चाहिँ बसिसकेँ। अनि यता सुरुलाई हेर, छैन लुगा पनि चेन्ज गरेर छैन, आएर सिधै कुरकुरे, यो टिका पनि निधारमै छ। जतिखेर पनि खाया खाए खाया खाए, त्यही भएर भन्छु कि म खाने चाहिँ उसले, मोटाउने चाहिँ मैले, यस्तो किन भइरहेछ भनेर। ल साथीहरू यस्तो हो, धेरैजना साथीहरूले चाहिँ गुनासो गरिराख्नु भएको थियो होइन, लङ भ्लग आउँदैन आजभोलि, तपाईँहरूको मिनी भ्लग पनि आउँदैन भनेर। अब यस्तै हो साथीहरू, हाम्रो चाहिँ टाइम भयो भने चाहिँ, टाइम भन्नाले पनि हाम्रो रुटिन सधैँ एउटै तरिकाको चल्ने भएर के बिहानदेखि बेलुकासम्म के देखाउनु जस्तो लाग्छ, एउटै काम डेली कति देखाउने भनेर। सन्डेमा कहीँ कतै घुम्न गयो भने चाहिँ हामी भ्लगहरू बनाइहाल्छौँ। साथीहरू यदि तपाईँहरूलाई बेंगलोरको राम्रो राम्रो, सबभन्दा मेन चाहिँ हामी मन्दिर नै जान्छौँ। अनि बेंगलोरको एकदमै सबभन्दा धेरै चाहिँ यता शिवजीको टेम्पल छ। बेंगलोरको राम्रो राम्रो शिवजीको मन्दिरहरू देख्नु छ। युट्युब च्यानल सरू सर्भर भ्लगलाई फलो गर्न सक्नुहुन्छ। तर सबै कुरा एकदमै राम्रो लाग्यो हामीलाई। अनि चाहिँ अब त्यहाँभित्र भएर चाहिँ महँगो चाहिँ एकदमै धेरै थियो। अनि तपाईँहरूलाई चाहिँ हाम्रो धेरै समयपछिको कमब्याक चाहिँ कस्तो लाग्यो साथीहरू, प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। यो फोटो ल्याएको हेर्नु साथीहरू, कस्तो फोटो फ्रेममा ल्याएर पनि राखिसक्यो मान्छेले। तिमीलाई के भन्नु छ?
त्यसमा चाहिँ पेसेन्स देखाउनु होला होइन।
के भयो?
अहिलेको यङ्स्टर्सहरूमा अलिकति पेसेन्स छैन। बी पेसेन्स, सब कुरा आउँछ।
भोक लाग्यो।
भर्खर त खाइरह त, खाएर उयो त कुरकुरेको कभरै यहीँ छ, यति ठुलो कुरकुरे खाएर।
Love you guys.
Okay साथीहरू, आजको लागि यति नै। अब नेक्स्ट सन्डे अब हाम्रो चाहिँ साउनको पनि लास्ट सोमबार पनि आउँदैछ। हेरौँ लास्ट सोमबार कतै गयो भने चाहिँ तपाईँहरूलाई देखाउने छु। हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। को लागि यति नै, भेटौँला अर्को भ्लगमा। Okay, bye bye.